यहाँहरूलाई 2083 साल श्रावण 1 गतेबाट सूर्यनारायण भगवानले कर्कट राशिमा प्रवेश गर्दाखेरि वृष राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश आदि क्षेत्रमा के कस्तो रहेको छ समग्रमा म यसको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। नयाँ केही जानकारीहरू लिन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा म सम्पर्क गर्न विनम्रता अनुरोध गर्दछु। 2083 साल श्रावण 1 गते जुलाई 1 तारिकबाट सूर्य तपाईँको कर्कट राशिमा प्रवेश, तृतीय भावमा प्रवेश गर्नुहुनेछ। यो भाव भनेको पराक्रम, साहस, ऊर्जा र शक्ति, भाइ बहिनी, छोटो दूरी, लामो दूरीको यात्रासँग जोडिएको भाव हो र वृष राशिका लागि चौथो भावको स्वामी माता पिता, माता र सुख समृद्धि भावको स्वामी भई चौथो भावका स्वामी तृतीय भावमा गोचर गर्नु सामान्यतः साहस, आत्मविश्वास, प्रयासबाट सफलता, नयाँ अवसर, योगहरू र सूर्यको ग्रह जलतत्वको कर्कट राशिमा रहेका कारणले कुनै पनि निर्णयमा भावनात्मक रूपमा बढ्न सक्ने सम्भावना र बृहस्पतिको शुभ ग्रहको प्रभावले सकारात्मक परिणामहरू अलि अलि बलियो हुन सक्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। र यसै गरी ग्रह फलमा तपाईँको आत्मविश्वासको वृद्धि अवश्य नै गराउनेछन् सूर्य ग्रहले, किनकि पराक्रम भावमा देवगुरु बृहस्पति र सूर्यको दुवै ग्रहको दृष्टि रहेको छ र योग रहेको छ। यसले यहाँ चाहिँ तपाईँको नयाँ कामहरूको सुरुवात गर्नका लागि धेरै राम्रो समय, तपाईँलाई प्रेरणा शक्तिहरूको पनि प्राप्ति भई अगाडि बढ्न सक्नुहुनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। नयाँ लेखन, मिडिया, पत्रपत्रिका, मार्केटिङ, सेल्स मार्केटिङ तपाईँको यो क्षेत्रमा चाहिँ तपाईँले अत्याधिक र कला सङ्गीत क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्ने, दाजुभाइ दिदीबहिनी छिमेकीसँगको सम्बन्ध सुधार र यात्राबाट विशेष लाभहरू प्राप्त हुन सक्ने, सोच विचार गरेर गरेको कार्यहरूमा अत्याधिक सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखिएको छ। र यसै गरी भावनात्मक रूपमा तपाईँको लागि सूर्य तृतीय भावमा रहँदाखेरि तपाईँको पराक्रम, सञ्चार, सिप, यात्रा, यो प्रयासले चाहिँ तपाईँको अत्यन्त शुभ रहनेछ। यो गोचरले तपाईँलाई राम्रो प्रतिफल परिणामहरू दिनेछ, मेहनतको उचित प्रतिफल दिलाउनेछ भने रोकेका कामहरू अगाडि बढ्नेछन्। नयाँ सिप सिक्ने अवसरहरू तपाईँलाई मिल्नेछ भने सामाजिक प्रतिष्ठा बढेर जानेछ। प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसले एकदमै राम्रो छ वृष राशिका व्यक्तिलाई। हतारमा कुनै पनि निर्णय नलिनुहोला। सवारी साधन चलाउँदा विशेष ध्यान र समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। सूर्यको यदि दशा, अन्तर्दशा, महादशा तपाईँलाई अझै चलेको छ भने पद प्रतिष्ठा, मान सम्मान, सरकारी काममा सफलता, सम्पत्ति विषयसँग सम्बन्धित प्रगति, विभिन्न ठाउँबाट धनको आगमन हुने सम्भावना र परिवारबाट साथ सहयोगहरू प्राप्त हुन सक्ने योगहरू विशेष गरेर देखिएको छ। अहङ्कार, रिसलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोला। नोकरी गर्नेहरू जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि नोकरीका क्षेत्रमा यो गोचर अत्यन्त लाभदायक बन्नेछ। वरिष्ठ अधिकारीहरूबाट, कर्मस्थानबाट, राज्य क्षेत्रबाट पुरस्कार प्राप्ति, प्रशंसा प्राप्ति, तपाईँको लागि साथ सहयोगहरू, जिम्मेवारीहरू प्राप्ति हुन सक्ने योगहरू र पदोन्नतिको अवसर र सम्भावनाहरू धेरै देखिएको छ। सूर्य ग्रहले साउन 1 गतेबाट राशि परिवर्तन गरेर सरकारी तथा प्रशासनिक क्षेत्रहरूमा र सैनिक कार्य र राजनीतिक क्षेत्रहरू तपाईँको लागि एकदमै पोजिटिभ सकारात्मक देखेका कारणले नयाँ परियोजना प्रतिनिधि गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो समय रहेको देखिन्छ, विशेष लाभ हुने सम्भावना छन्। सञ्चार तथा मिडिया, शिक्षा र मार्केटिङ, डिजिटल व्यवसायसँग सम्बन्धित, सेल्सम्यान, डिजिटल मार्केटसँग सम्बन्धित, कृषि, घर जग्गा जमिनसँग सम्बन्धित क्षेत्रहरू र सवारी साधन किनबेच बिक्री खरिदमा चाहिँ तपाईँको लागि अत्याधिक राम्रो प्रतिफल परिणामहरू र देशमा नयाँ ग्राहकहरूको सम्झौता र नयाँ ग्राहकहरूसँगको आकर्षित तपाईँ लाभहरू प्राप्त गर्न सक्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छ। आर्थिक अवस्थामा वृष राशिका व्यक्तिहरूलाई आम्दानी योगहरू विशेष गरेर बढ्नेछन्। अतिरिक्त आय स्रोतहरूको मार्गहरू खुल्न सक्ने देखिन्छ। यात्रामा खर्च हुने सम्भावना छ। सम्पत्ति लगानी गर्दाखेरि विशेष विचार गर्नुपर्ने अनुकूल समय तपाईँको लागि देखिन्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्न अति आवश्यकता छ तपाईँको लागि। र यसै गरी प्रेम जीवनसँग सम्बन्धित तपाईँको प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। एकअर्काप्रतिको साथ सपोर्टहरू, एकअर्कालाई सहयोगहरू, विशेष गरेर प्रेम प्रस्तावहरू जो अभावित हुनुहुन्छ उहाँहरूको लागि विशेष गरेर प्राप्ति हुन सक्ने र वैवाहिक जीवनमा बाँधिने योगहरू रहेका छन्। र सम्बन्धमा आफ्नो खुल्ला कुराहरूले तपाईँको गलतफहमी पनि हट्नेछ र अभावितहरूका लागि भने यो नयाँ सम्भावनाको योगहरू, सम्बन्धको योग सम्भावनाहरू धेरै देखिएका छन्। यसै गरी वैवाहिक जीवन, जीवनसाथीप्रति समझदारी बढ्ने नै छ। संयुक्त योजनाहरू तपाईँका सफल भएर जानेछन् र छोटो लामो दूरीको यात्राले सम्बन्ध अझ मधुर र अझै उत्कृष्ट बनाउनेछ भने एक अर्काको भावनाको सम्मान गर्नु लाभदायक बन्नेछ यहाँहरूका लागि। पारिवारिक जीवनमा छोटो लामो दूरीको यात्रा तपाईँको विशेष गरेर कुनै धर्म तीर्थ यात्राहरू, पूजापाठहरू, शुभ कार्य, माङ्गलिक कार्यहरूमा तपाईँ सहभागिता हुन सक्ने, आमाको स्वास्थ्यलाई सामान्यतः प्रभावित रहन सक्ने देखिन्छ। नियमित रूपमा ध्यान, योगा, साधना, मेडिटेसन तपाईँको लागि उचित वा तपाईँको लागि राम्रो प्रतिफल। दाजुभाइसँगको सम्बन्ध बलियो रहनेछ। कर्म, शुभ कार्य कर्महरू पारिवारिक जीवनमा जमघाट विशेष गरेर हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि तपाईँको विद्यार्थीहरूका लागि यो समय अनुकूल तपाईँको जीवनमा रहेको देखिन्छ र अध्ययनमा रुचि बढेर जानेछ। प्रतियोगिता परीक्षामा तपाईँको लागि सफलता मिल्न सक्ने अत्याधिक देखिएको छ। लेखन, भाषण र सञ्चार र क्षमता विशेष गरेर बढ्नेछ। नयाँ सिप सिक्ने अवसरहरू विशेष गरेर प्राप्ति हुनेछन्, यसले राम्रो पनि गर्नेछ। सन्तान पक्षबाट तपाईँले खुसीको समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। उनीहरूको अध्ययन वा करियरको प्रगति, सन्तानसँग सम्बन्धित सम्बन्धमा अझ आत्मीयता बढेर जान सक्ने योगहरू अत्यन्त उत्कृष्ट देखिएको छ। यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफ्नो काम कर्म गर्नुहुने, पढ्ने हुनेहरूका लागि उहाँ चाहिँ केही तपाईँको पिकनिक, भोज भतेर पार्टीहरू विदेशमा रहनुहुनेहरूका लागि शुभ अवसर र तपाईँको कुनै पनि यात्राले शुभ फल प्रदान गर्न सक्ने र विदेशमा जाने हुनेहरूका लागि पनि एउटा राम्रो अवसरहरू र एउटा शुभ फलको योगहरू विशेष गरेर देखिएको छ। विदेश अध्ययनको लागि यो रोजगारीको क्षेत्रको प्रतिक्रियाहरू तपाईँको अगाडि बढ्नेछ। जस्तै सवारी साधन आफैले चलाउँदै हुनुहुन्छ भने अलिकति समाधानी अपनाउनुहोला। चोटपटक दुर्घटनाको योगहरू पनि देखिन्छ। अब कुनै पनि वृष राशिको व्यक्तिहरूलाई सफलताका क्षेत्रमा विशेष सफलता प्राप्ति हुनेछ। जस्तै व्यापारमा भयो, नोकरीमा भयो, सञ्चार, मार्केटिङ, सेल्स मार्केटिङ, तपाईँको लागि शिक्षा, तपाईँको स्कुल कलेज मन्टेसोरीसँग सम्बन्धित मिडिया, मुभी थिएटरहरू, कुनै पनि क्षेत्रहरूमा कस्मेटिक चिजहरूमा तपाईँको लाभको योगहरू एकदमै तपाईँले त्यहाँबाट धनार्जन गर्न सक्नुहुन्छ। लेखन कार्यहरू, सरकारी प्रशासन कार्यहरू र सार्वजनिक सम्बन्धको कुरालाई लिएर एकदमै पोजिटिभ र सकारात्मक योगहरू देखिएको छ। स्वास्थ्यको विषयको कुरा गर्ने हो भने यहाँहरूका लागि स्वास्थ्य सामान्यतः राम्रो रहन सक्ने देखिन्छ। अलिकति ख्याल गर्नुपर्ने जस्तै घाँटीको समस्या, पेटको समस्या, कानको समस्या, अलिक उच्च रक्तचापका समस्याहरू, थकान र सवारी साधनको दुर्घटनाको योगहरू बनेको कारणले कहीँ न कहीँ अलिकति तनावको स्थिति सिर्जना गर्न सक्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, अलिकति आराम तपाईँको लागि राम्रो बन्न सक्छ। र के गर्ने के नगर्ने भन्ने कुराहरूमा म विशेष गरेर तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण विषयहरूको जानकारी दिन्छु। प्रतिदिन तपाईँले भगवान श्री सूर्यनारायणलाई जल अर्पण गरिदिनु होला। ओम घिर्णी सूर्यनारायण नमः मन्त्रको जप गर्नुहोला, किनकि सूर्यनारायणले तपाईँको कर्कट राशिमा प्रवेश गर्दै हुन्छ, जलतत्व राशिमा। त्यो भएर जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ यो विशेष गरेर सूर्यकै उपाय गर्दा राम्रो हुन्छ। बुबा आमाको सम्मान गर्ने, बुबा आमाको आशीर्वाद लिने, कुनै पनि काम कर्म गर्नु अगाडि यसले तपाईँको दाजुभाइ छिमेकीसँगको सम्बन्ध राम्रो गर्छ र सूर्यको जुन आउने नेगेटिभ फलहरू छन् त्यसमा शुभ फलको प्राप्ति हुन्छ। यात्रा सुरक्षा नियमको पालना गर्नुहोला। नयाँ आत्मविश्वासका साथ, नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुन्छ। के नगर्ने भन्दा अब वृष राशिका व्यक्तिले हतारमा कुनै पनि निर्णय नगर्नुहोला, सवारी साधन चलाउँदा लापरवाही नगरिदिनु होला र रिस वा अहङ्कारमा आएर गरेका कार्यहरूले सम्बन्धलाई बिगार्ने देख्नु र आफ्नो काम कर्महरूलाई बिगार गर्नेछ भने अनावश्यक खर्चबाट जोगिनुहोला र अफवाह फैलाउने, झुटो कुराहरू फैलाउने, वाद विवादमा रहने, अन्य केही अरूको बारेमा चिया चर्चो गर्नु चाहिँ तपाईँको लागि हानिकारक बन्न सक्छ। शुभ रङमा तपाईँको सेतो रङ, हल्का हरियो रङ र गुलाबी रङ रहेको छ। शुभ अङ्कमा 4, 6 र 9 अङ्क रहेको छ। लटरी नम्बरमा चाहिँ तपाईँको लागि विशेष गरेर 4, 6, 9 र 24 र 36 र 49 रहेको छ। यसै गरी अब महत्त्वपूर्ण कुराहरूमा केही मैले तपाईँलाई जानकारी दिन्छु। महत्त्वपूर्ण आत्मविश्वास बढ्ने, नयाँ योजनामा सफल हुने, दाजुभाइबाट साथ सहयोगहरू प्राप्ति हुने, छिमेकीसँगको सम्बन्धमा सुधार हुने, छोटो लामो दूरीको यात्राहरू, सवारी साधन चलाउँदा ध्यान दिनु पर्यो। विस्तार व्यापारमा विस्तार रूपमा तपाईँ नयाँ ग्राहकसँग जोडिन सक्नुहुन्छ, नयाँ नयाँ ग्राहकहरू प्राप्ति हुनेछ। नोकरीमा प्रशंसा, पदोन्नतिको सम्भावना, सरकारी कार्यमा सफलता र सञ्चार क्षमता, लेखन कार्यमा सफलता र विद्यार्थीहरूलाई राम्रो समयको योगमा र प्रतियोगिता परीक्षामा सफलता, प्रेम सम्बन्धमा बलियो र वैवाहिक जीवनमा सन्तुलन रहने र परिवारको साथ सहयोगहरू र आमाको सम्मान गर्दा, बुबाको आशीर्वाद लिँदा आर्थिक अवस्थालाई सुधार गर्दा र अतिरिक्त आयको सम्भावना बढेको देखिन्छ। र ध्यान बचतमा विशेष ध्यान दिनु पर्यो। घर, जग्गा, जमिन, धार्मिक कार्य र संस्था र सामाजिक कार्यहरू, प्रतिष्ठा, प्रभावशाली व्यक्तिको नयाँ सिप अवसरहरू, आत्मानुशासन, भावनात्मक रूपमा तपाईँ कुनै पनि क्षेत्रलाई हेर्ने हो भने राम्रो छ। भावनामा बगेर कुनै पनि त्यस्तो निर्णय नगर्नुहोला। स्वास्थ्यको विषयलाई अलिकति ख्याल गर्नु पर्यो। आइतबारको दिनमा सूर्यनारायणको पूजा गर्ने, सूर्य मन्त्र जप गर्ने, गरिबलाई सहयोग गर्ने, बुबा आमाको सम्मान गर्ने र कानुनी विषय सतर्क रहनुहोला र गोपनीयताका योजनाहरू धैर्य र निरन्तर सफलता प्रदान गर्नेछ। बृहस्पतिको शुभ प्रभावले अवरोधहरू घट्नेछन् र तपाईँको जीवनमा ओम घृणी सूर्य नारायण नमः मन्त्रको जप गर्नुहोला। अन्तिम अवस्थामा हामीले हेर्दाखेरि साउन 1 गतेबाट जुलाई महिनाको 16 तारिकबाट सूर्य कर्कट राशिमा प्रवेश गर्दाखेरि प्रगतिशील समय र तपाईँको सञ्चार, मिडिया, यी विभिन्न व्यापार, नोकरी, सामाजिक क्षेत्रमा प्रत्येक क्षेत्रमा सुधारको योग र सफलताको योगहरू छ। यसमा तपाईँले गर्नुपर्ने बुबा आमाको सम्मान गरेर सूर्यनारायण भगवानको मन्त्र जप गर्दै अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को राशिफल लिएर आउने नै छु। जति तपाईँले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर।